ल अवी, यहाँ अवीमा हामीलाई के भनेको छ त भोकाबुलरी कुरा के अरे अवीमा चाहिँ हामीलाई नाल्चा खल्यान अवी भनेको छ। नाल्चा भनेको रहेछ तपाईँको मितिसँग सम्बन्धित के रहेछ शब्दावली भनेको छ। मितिसँग सम्बन्धित शब्दावली भनेपछि हामीलाई यहाँ एउटा क्यालेन्डर दिइरहेछ हो, एउटा क्यालेन्डर दिइरहेछ भनेपछि अहिले यो क्यालेन्डरमा यहाँ तपाईँलाई यहाँ कहाँ हाइलाइट गरेको छ, तपाईँलाई कतिमा हाइलाइट गरेको छ, 4 नम्बरमा, 4मा हाइलाइट गरेको छ नि। 4मा हाइलाइट गरेपछि यो त 4 महिना भन्नु खोजेको क्या, 4 महिना। 4 महिनालाई चाहिँ हामीले यो हामीले के ध्यान दिनु पऱ्यो भने जुन यो महिना गर्ने छ नि, महिना कहाँबाट भन्दा चाहिँ ओल है, हामीले के भन्छ त ओल भनेको नि के हो महिना, अर्को दाल भनेको नि के भनेको छ महिना भनेको छ नि। यो ओल महिना गर्दा चाहिँ तपाईँले सिनो कोरियनबाट गर्नुपर्छ, यो चाहिँ सिनो कोरियनबाट गर्नुपर्छ। र दाल भनेको चाहिँ तपाईँले कहाँबाट गर्नुपर्छ, ओरिजिनल कोरियनबाट गर्नुहोस् है। भनेपछि यहाँ हामीलाई 12 महिना भनेको नि त, यो पनि महिना छ, यो पनि महिना छ भनेपछि हामीले यो एक महिनालाई के भन्ने, इरुवल भन्ने। इरुवल भनेको एक महिना, इवल भनेको 2 महिना, सामल भनेको 3, सावल भनेको 4, ओवल भनेको 5। फेरि अब इरुवल भनेको त्यसरी सम्झिने भयो। अब त 1 2 3 भन्दा नि इरुवल भनेको जनवरी, इवल भनेको फेब्रुअरी, सामल भनेको मार्च, सावल भनेको अप्रिल, यसरी जाने है त। जनवरी फेब्रुअरी मार्च भन्दा नि इरुवल इवल सावल सामल ओवल युवल सिरवल फारल फुवल सिवल भन्ने। र ध्यान दिनुपर्ने कुरा कहाँ हो भने तपाईँले यो छैटौँ महिना छ नि, छैटौँ महिना चाहिँ हामीले पढ्ने बेला छलाई के भनेर पढेको, युग भनेर पढेको नि, तर महिना गर्ने बेला तपाईँले युग भन्न पाइँदैन, के भन्ने युवल भन्नु पऱ्यो है। र अर्को दसौँ महिनालाई नै हामीले के त सिप भनेर पढेको छ, तर 10 महिना गर्ने बेला हामीले सिप भन्न पाइँदैन, सिवल गर्ने। तर भोलि तपाईँले सिप भनेर पढ्नु होला, युग भनेर पढ्नु होला, तर लिसनिङमा आउने बेला के भनिदिन्छ, युवल भनिदिन्छ। अब यु कहाँबाट आयो भनेर नझुकिने फेरि होइन, सी कहाँबाट आयो भनेर नझुकिने है। त्यो भएर 6 महिनालाई जहिले के भन्ने युवल, 10 महिनालाई के भन्ने सिवल है, सिवल, त्यो ध्यान दिनु पऱ्यो। र इरुवल भनेको के रहेछ जनवरी, युवल भनेको फेब्रुअरी, सामल भनेको मार्च, सावल भनेको अप्रिल, ओवल भनेको मे, युवल भनेको जुन, छिरवल भनेको जुलाई, फारल भनेको अगस्त, खुवल भनेको सेप्टेम्बर, अनि सिवल भनेको अक्टोबर, सिबिरवल भनेको नोभेम्बर र सिबिवल भनेको डिसेम्बर है। यो ध्यान दिने। र इक्जाममा ख्याल गर्ने कुरा एउटा युवललाई, अर्को सिवललाई। अब यो सिबिरवल सिबिवल उस्तै उस्तै सुनिन्छ क्या, उस्तै उस्तै सुनिन्छ। र यो दुईटा सुन्ने बेला नै अलिकति ध्यान दिने, यो सिबिरवल यो सिबिवल। अब यसरी नै आएन कन्फ्युज भइयो भने चाहिँ अगाडिको दुइटै सिप हो नि त, दुइटै सिप हटाइदिनु। अब 11लाई के मात्रै सुन्ने त हामीले इरुवल, अनि 12लाई के हो त युवल, यसरी सोध्दा नै हुन्छ। सिप त अनिवार्य भन्छ नि त होइन, त्यही भएर सिबिरवल सिबिवल यसरी गर्दा पनि सजिलो हुन्छ। ल यो भइसकेपछि महिना भन्ने कसरी रहेछ हामीले इरुवल युवल सामल सवाल गरेर। फेरि अब अर्को दाल ओला महिना भन्यो भने के हो त हानदाल, दुदाल, सेदाल, नेदाल, थासदाल, यसदाल, युवल के अरे इल्कोपदाल, यदलदाल, आओपदाल अनि यलदाल, एरानदाल, यल्दुदाल, यसरी गर्नु पऱ्यो है उताबाट ओरिजिनलबाट गर्दाखेरि चाहिँ। त्यही भएर तपाईँलाई यहाँ एउटा पुरै क्यालेन्डर दिएको छ एक महिनाको हो। एक महिनाको क्यालेन्डरमा चाहिँ यो क्यालेन्डर कति महिनाको रहेछ तपाईँको, सावल भनेको चौथो महिनाको रहेछ। चौथो महिनामा आजको तारिक कति रहेछ तपाईँको, 14 रहेछ। सिप्साइल भनेको छ है, सिप्साइल भनेको तपाईँको त 14 तारिक भनेको छ। अब आज 14 तारिक भनेपछि नेरुन म्याच्छिरिम्निका, यो गतलाई के भन्छ हाम्रो म्याच्छिल, म्याच्छिल भन्छ है। म्याच्छिल भनेको त कति तारिक भन्नु खोजेको छ। त्यो भएर चाहिँ आज 14 तारिक भनेपछि भोलि कति तारिक हो त, 15 तारिक भनेपछि नेरुन सिबोइल भन्नु पऱ्यो होइन। अझै हेर्नु सिप्सामिल भन्नु पऱ्यो, अझ हेर्नु सिप्सामिल भनेको भोलि भनेको 15 तारिक, आज 14, हिजो कति हो त 13। अब आज चाहिँ कति कुन बार हो भने फेरि के लाउनु पऱ्यो हामीले, सुएल लाउनु पऱ्यो। सुएल भनेको त बुधबार होइन। आज चाहिँ सावल सिप्साइल सुएल भन्नु पऱ्यो। सावल सिप्साइल सुएल भनेको चाहिँ 4 महिनाको चाहिँ 14 तारिकको के हो त बुधबार भनेको छ। अब तपाईँले क्यालेन्डरलाई यहाँनिर आज दिएको छ भनेपछि अब तपाईँले यो माथिको चाहिँ के हुने भयो, तपाईँको गत हुने भयो क्या। यो चाहिँ हिजो भयो, यो चाहिँ भोलि भयो भनेपछि माथिको चाहिँ तपाईँको त गत हप्ता भयो। गत हप्तालाई के भन्छ, छिनान्जु होइन, छिनान्जु भन्ने भयो नि त। तपाईँलाई उसले के भन्ने भयो, छिनान्जु इरो इरुन, सरी छिनान्जु थोए इरुन म्याच्छिरिम्निका यसरी सोध्ने भयो नि त। छिनान्जु इरो, छिनान्जु थोए इरुन, छिनान्जु थोए इरुन म्याच्छिरिम्निका भनेको तपाईँले कति लाउनु पऱ्यो, सिभिल भनेर लाउनु पऱ्यो क्या, बुझ्नु नि। अथवा छिनान्जु थोए इरुन, सरी।
हो नि त हैन। छिनान्जु सावल यसो भन्न सक्ने अर्को सावल सिबिरुन मुसुनेल भन्ने भयो नि त। सावल सिबिरुन मुसुनेल भन्ने चाहिँ के लाउनु पर्यो? थोइल लाउनु पर्यो है। त्यो भएर चाहिँ यो नझुकिने। छिनान्जु, अब छिनान्जु हामीले के अरे थोइरुन म्याचिल भन्दा हामीले कति भन्यो? 10 तारिक भन्यो नि त। छिनान्जु थोइरुन सिभिल भन्यो भने चाहिँ अब तपाईँले छिनान्जु इरोइरुन म्याचिलिमनिका भनेको कतिमा लाउनु पर्यो? हो, छिनान्जु भनेपछि यहाँ यो लाइन हेर्नु पऱ्यो क्या। यो लाइन हेर्ने इरोइल भनेपछि कहाँ हेर्नु पऱ्यो तपाईँले? यहाँ हेर्नु पऱ्यो। इरोइल कति तारिक छ त्यहाँ? 4 तारिक छ नि त, 4मा लाउनु पऱ्यो है। अब यहाँ तपाईँलाई मानौँ थाम्जु मोगेरुन म्याचिलिमनिका भनेको कतिमा हुन्छ? थाम्जु मोगेरुन म्याचिलिमनिका तपाईँले कहाँ हेर्नु पऱ्यो? यो हप्ता भनेपछि थाम्जु भनेपछि कहाँ हेर्नु पऱ्यो? यहाँ हेर्नु पऱ्यो नि हामीले है। थाम्जु भनेपछि कहाँ हेर्नु पऱ्यो? यहाँ हेर्नु पऱ्यो, यो लाइन हेर्नु पऱ्यो। यो सबै के हो त? अर्को हप्ता भयो होइन। अर्को हप्ता भनेपछि थाम्जु के सोध्यो उसले? मोगेल। मोगेल भन्यो भने चाहिँ हामीले कहाँ लाउनु पऱ्यो? 22मा लाउनु पऱ्यो, 22 तारिक लाउनु पऱ्यो है, 22 तारिक। अब फेरि इबन्जु ओरेरुन म्याचिरिमनिका भनेर कहाँ लाउनु पऱ्यो? हो, इमन्जु ओरेल भनेर चाहिँ यो हप्ता भनेर चाहिँ यहाँ हेर्नु पऱ्यो कि है। त्यो भएर हामीले यसमा फोकस हुनु पऱ्यो। अब हिजो भन्यो भने चाहिँ यहाँ गर्नु पऱ्यो, भोलि भन्यो भने चाहिँ यहाँ गर्नु पऱ्यो होइन। अर्को गत हप्ता भन्यो भने चाहिँ यो माथिको लाइन हेर्नु पऱ्यो, अर्को हप्ता भन्यो भने के हो त? यो तलको लाइन हेर्नु पऱ्यो है त। अब इमन्जु छुमाल भन्यो भने कहाँ हेर्नु पऱ्यो? छुमाल भन्यो भने फेरि कतै 17 18 गर्नु पऱ्यो नि त, 17 18मा हेर्नु पऱ्यो होइन। 17 र 18 को त तपाईँको छुमाल भन्ने भयो। अब इमन्जु फ्याङ्गिल चुजुङ भन्यो भने चाहिँ कहाँ हेर्नु पऱ्यो? यो 16देखिको चाहिँ तपाईँको यो कति 12देखि हेर्नु, 12 चाहिँ हेर्नु पऱ्यो, 12 13 14 15 16, यो चाहिँ तपाईँको फ्याङ्गिल भयो क्या यसरी। ल अब यहाँ नि भनिदिरहेको छ कि छिनान्जु भनेको तपाईँको गत हप्ता भइहाल्यो, इबन्जु भनेको यो हप्ता, खुम्जु भनेको यो हप्ता, थाम्जु भनेको अर्को हप्ता, थाम्जु भनेको अर्को हप्ता है त। यो चाहिँ अर्को हप्ता। इल, इल भनेको फेरि दिन होइन आइसकेको छ। यहाँ सुच्चा भनेको छ, फेरि सुच्चा भनेको अङ्क है, सु भनेको नि के हुन्छ? अङ्क हुन्छ। यसलाई के भन्दछ? इल, इ, साम, सा, ओ, युक, छिल, फाल, ख, सिप, इसिप, सामसिप। 40लाई के भन्छ? सासिप, 50लाई ओसिप, 60लाई युक्सिप, छिलसिप, फालसिप, खुसिप, भेक, यसरी जाने होइन। भेक भनेको 100, छन भनेको 1000, मान भनेको 10,000, सिपमान भनेको 1 लाख होइन, यसरी गर्ने। ल अब यहाँ अर्को दिएछ हामीलाई छाङ्न्यान भनेको गत वर्ष, अघि हामीले गत वर्षलाई अरू के भन्यो? छिनाने पनि भन्यो नि त है। छाङ्न्यान भनेको गत वर्ष, उल्ले भनेको यो वर्ष, नेन्यान भनेको अर्को वर्ष। यसको सिमिलर अहिले मैले माथि मिनिङमा लेखिदिएको छु। छिनाने हुन्छ यहाँ, यहाँ चाहिँ खुम्न्यान हुने भयो, यहाँ चाहिँ थाउमे हुन्छ है। अन्जे कहिले, सेङ्गिल भनेको जन्मदिन, छिङ्गु साथी, केइकु भनेको केक, मियाकु भनेको त मियाको सुप, यहाँ लेखिदिरहेको छ। खुम्न्यान ओल्ले इबन हे, छाङ्न्यान छिनाने, नेन्यान थाउमे है। र टिपमा के भनेको छ भने त अन्जे भनेको कहिले, यसलाई म्याथ वाल होइन उच्चारण के गर्नुपर्छ हामीले? म्याथवाल गर्नुपर्छ है। अन्जे भनेको कहिले, म्याथवाल, यी म्याछिल, म्याछिल भनेको कति तारिक। यो म्याथवाल होइन कि म्यादवाल गर्ने, म्यादवाल है, म्यादवाल, म्यादवाल भनेको कति महिना भन्नु खोजेको, म्याछिल भनेको चाहिँ कति तारिक भनेपछि अन्जे म्यादवाल म्याछिरुन सिगानिना नाल्चलो भनेको छ। यो अन्जे कहिले चाहिँ कति महिना कति तारिक चाहिँ सिगान भनेको समय वा नाल्च मितिलाई चाहिँ मुरुल्ते सायङ भन्दा अरे सोध्ने बेलामा प्रयोग गरिन्छ भनेको यो अन्जे होस् अनि महिना होस्, कति महिना अथवा कति तारिक भनेर चाहिँ तपाईँले समयलाई सोध्ने बेला के हुन्छ प्रयोग हुन्छ भन्नु खोजेको। यस्तो ठाउँमा यिनीहरू युज हुन्छ भनेपछि यी ओनोरी म्यादोल म्याचिरियो भनेको छ नि त। आज कति महिना कति तारिक भनेपछि अहिले कति थियो हामीलाई 4 को 14 भनेको थियो नि त। भनेपछि के गर्नु पऱ्यो हामीले सावल ओइरियो अरे, 4 महिनाको 5 गते हो अरे। अहिले त्यो हाम्रो दिएको त कति थियो सावल सिप्साइरियो गर्नुपर्छ हामीले होइन। माथि के गर्नुपर्छ सावल सिप्साइरियो, तर यहाँ के दिएर चाहिँ हामीलाई इक्जाम्पलमा चाहिँ सावल ओइरियो भनेको 4 महिना कति रहेछ 5 गते है। ओनोरी म्यादोल म्याचिल भनेको नि त, म्यादोल भनेको कति महिना, म्याचिल भनेको कति तारिक। त्यही भएर सावल ओइल भनेपछि 4 महिनाको के हो त 5 तारिक है, 4 महिनाको 5 तारिक भनेको छ। ल खुरिमुल फोको थेवारुल वंशङ हाँसे भनेको छ। चित्र हेरेर चाहिँ वार्तालाप के हो त पुरा गर्नुहोस् भनेको छ। भनेपछि ओनोरी म्यादोल म्याछिरियो भने नि त। आज कति तारिक कति तारिक कति महिना कति तारिक भनेपछि यो कतिको 6 महिना छ नि त। 6 महिना भनेपछि तपाईँले के गर्नु पर्यो? युवल इसिप इरिरियो गर्नु पर्यो है, युवल इसिप इरियो। अब यहाँ फेरि ओनोरी म्यादोल म्याछिरियो भनेको छ, आज कति महिना कति तारिक भनेको छ? 8 महिनालाई के भन्छ? फारवल छिरिलियो गर्नु पर्यो। यहाँ फेरि ओनोरी म्यादोल म्याछिरियो भनेपछि गर्नु पर्यो सिवल कति इसिबिरिलियो। यहाँ फेरि ओनोरी म्यादोल म्याछिरियो भनेको छ, कति महिना यो? 3 महिना भनेपछि गर्नु पर्यो सामल सिबोइरियो। सामल सिबोइरियो भनेको चाहिँ 3 महिनाको के हो त? 15 तारिक भनेर तपाईँहरूले ल हेर्नु त मुनबप ई है, मुनबप ईमा चाहिँ हाम्रो के छ यहाँ? आस अस भनेको छ। आस अस भनेको हामीले के भनेको छ? पास्ट टेन्स जनाउँछ यसले होइन, हो बितेको घटिसकेको घटनाहरू जनाउने बेला हामीले के त यसको प्रयोग गर्ने हो। अब यहाँ के भनेको छ त हामीलाई यो उसबाट हेरौँ हामीले डाइरेक्ट पहिला ल होइन। आस असुन भनेको छ। आस असुन भनेको आस अस चाहिँ थोङ्सा, थोङ्सा भनेको क्रिया, हेयोङ्सा, हेयोङ्सा भनेको विशेषणमा चाहिँ के त बुत्थ भनेको टाँसिएर अथवा जोडिएर चाहिँ इर इना साङङी भनेको छ। इल भनेको त काम, काम, इनाले के भन्छ वा, साङङ भनेको त अवस्था है, काम अथवा अवस्था चाहिँ इमी, इमी भनेको पहिले अगाडि नै चाहिँ के हो त इरनासमुल नाथनिन्दा भनेको छ। इरनाथ भनेको अब इरनाथ चाहिँ उठ्नुपर्ने हो, तर यहाँ चाहिँ कतै घटनाहरू चाहिँ घटिसकेको कुरा जनाउँछ भन्नु खोजेको है। यहाँ चाहिँ के त इरनाथले उठ्नु अर्थ लाउँदैन चाहिँ केही घटनाहरू के हो तपाईँको घटिसकेको भन्ने कुरा चाहिँ नाथा नेन्दा भनेको जनाउँछ। भनेको आस अस भनेको चाहिँ पहिले नै के रहेछ त यो विशेषण र क्रियामा जोडेर चाहिँ कुनै पनि काम अथवा अवस्था चाहिँ अगाडि नै घटिसकेको बितिसकेको भन्ने बेला चाहिँ हामीले के त यसको प्रयोग गरिन्छ। भनेपछि अब यो चाहिँ लगाउने चाहिँ कसरी भनेको छ त है, लगाउने जस्तो अब क्रिया र विशेषणमा लाग्यो भने हामीले अरू बेला के गर्छ भोवेल इन्डिङ कन्सोनेन्ट हेरिन्छ नि त होइन। तर यहाँ चाहिँ हामीले के गर्नु पर्यो त यहाँ यसरी आ र ओ हेर्नु पर्यो है, आ र ओ। भिएसटीमा आ र ओ आयो भने हामीले के लगाउने आस भने नि यो थाहा छ होइन। बाँकीको आयो तपाईँको अ आयो, उ आयो, इ आयो भने के लगाउने हामीले अस, र हादा आयो भने के गर्ने त यस, यस भनेको छ। अब यसको पछाडि चाहिँ यदि हामीले केमा लगाउने हो त यसलाई केमा फर्मलमा युज गर्ने हो भने चाहिँ क्वेसन गर्नु पऱ्यो भने चाहिँ त आस सुम्निका गर्नु पऱ्यो होइन। एन्सर दिनु पऱ्यो भने के गर्नु पऱ्यो हामीले आस सुम्निका गर्नु पऱ्यो। र इन्फर्मलमा युज गर्ने हो भने चाहिँ हामीले के गर्नु पऱ्यो आस अयो अथवा के हो त आस अयो गर्ने है। त्यो गरेपछि हामीलाई के गराएछ उसले छादाको छासय गरिदियो नि त। छादाको छासय कसरी गर्यो भने तपाईँको यो झा भयो होइन, छामा अब यहाँ यो मेन भब छादा भनेको के त सुत्नु भयो, यसको दा हटेपछि तपाईँ के बाँकी भयो छा होइन। छा भएपछि यहाँ आएपछि हामीले के लगाउने यदि ओ र आएछ भने के लगाउने तपाईँलाई आस लगाऊ भने नि त। भनेपछि तपाईँले के गर्नु त अब आस अनि के आउने भयो तपाईँको अयो आउने भयो क्या, आशय भयो नि त। आशय भएपछि यो पनि आ छ यो पनि आ छ भनेको हिजो कि अस्तिको पाठमा तपाईँलाई कमन गर्ने भनेर सिकाइरहेको थियो होइन। भनेपछि यो दुइटा कमन गरेपछि यो के हो तपाईँको छा भयो, यो सको के हो त स नै छास यो भनेपछि के भयो त अब यसले सुते भन्यो क्या होइन, सुते। अघि के थियो यो हुँदा के त सुत्नु हुन्थ्यो, छायो भनेको त सुत्छु हुन्थ्यो होइन, छाम्निँदा पनि के त सुत्छु हुन्थ्यो। अब छासय भनेपछि के हो त सुते भयो क्या होइन। त्यस्तै यहाँ पनि जस्तो यो त छादाको भयो भनेपछि अब यहाँ तपाईँलाई के रहेछ मक्ता, मक्ता भनेपछि मक्ताको पनि तपाईँ के बाँकी हो दा हटाएर मग भयो नि त। मग भएपछि अब यो कन्सोनेन्ट इन्डिङलाई इन्डिङ पोइन्ट मानिँदैन, अ हेर्ने, अ आएपछि हामीले के लाउने भने हामीलाई अस भने नि त होइन। अस भनेपछि के गर्नु पऱ्यो हामीले यहाँ प्लस अस के गर्नु त फेरि यहाँ अयो, असय भयो नि त होइन। असय भनेपछि यहाँ तपाईँको के हुने भयो त्यो मग असयो भनेको खाए भयो कि। अब यसलाई तपाईँले सुम्निता लगाउनु भयो भने के हुने भयो त फेरि सेम होइन त, मगको मगै हुने भयो प्लस अस अनि के गर्ने हामीले यहाँ सुम्निता भनेपछि यहाँ चाहिँ बनिता गर्नु पर्दैन, डाइरेक्ट के हुन्छ सुम्निता हुन्छ है। यो के भयो तपाईँको मग अस सुम्निता। अब यो केही होइन, यो भनेको तपाईँको त फर्मल भयो, यो भनेको इन्फर्मल भयो, दुइटैको अर्थ के हो त खाएँ है, दुइटैको अर्थ के हो खाएँ भनेको छ। अब डाइरेक्ट तपाईँलाई के आएको छ हादा आएको छ भने यहाँ इल हादा भनेको त काम गर्नु, इल हादाको डाइरेक्ट तपाईँलाई के छ यसरी इल हेर्छ भनेको त काम गरेँ है, काम गरेँ भनेर चाहिँ भयो। अब यहाँ फर्मलमा गऱ्यो भने के हुने भयो इल के हुने भयो हेस सुम्निता हुने भयो होइन। इल हेस सुम्निता भनेको नि के हो तपाईँको काम गरेँ, दुइटैको अर्थ के हो त काम गर्नु है त, यो पनि काम गरेँ हुन्छ, यसरी गर्ने है त। ल यहाँ इक्जाम्पल हेर्नु के भनेको छ। इक्जाम्पलमा हामीलाई भनेको छ छाङ्ने भने हाङ्गुगे भाषा भनेको छ। छाङ्नेन भनेको तपाईँ लेख्दाखेरि छाक छ, उच्चारण यो के हुन्छ ङ है, छाङ्ने हाङ्गुके वासयो भनेको चाहिँ गत वर्ष कोरियामा आएँ। कहिले आएको रहेछ यो मान्छे? अब यहाँ तपाईँले क्वेसन गर्नु पऱ्यो भने चाहिँ के हो त? अन्जे हाङ्गुगे वासयो होइन। तपाईँले यहाँ के गर्न पाए? यो मान्छेलाई चाहिँ कहिले आइस भन्नु पऱ्यो नि त होइन। भनेपछि अन्जे हो, अब हाङ्गुगे होइन, अनि के भन्नु पऱ्यो हामीले? ओदाबाट के गर्नु पऱ्यो? ओ आयो हो कि? ओ आएपछि हामीले अब यहाँ के थप्ने हो? आस थप्ने हो कि अस थप्ने हो त? आस होइन त। भनेपछि के हुने भयो तपाईँको यहाँ? आस अ यो यस्तो हुन्छ। अब यसलाई त यो पुरा हुन्छ त? हुँदैन नि। भनेपछि अब यो अ र ओमा ओ भयो, ओमा आ हालेपछि के भयो? वा, वा स यो यसरी गर्ने कि तपाईँले कहिले कोरिया आउनुभयो भने यसरी पछाडि यसरी क्वेसन मार्क राखिदिएको त क्वेसन भयो। भनेपछि उसले के भन्यो त्यो भन्दाखेरि छाङ्ने भने हाङ्गुके वासयो फुल स्टप दिएपछि के भयो? एन्सर भयो। भनेपछि कहिले कोरियामा आउनुभयो भनेको छ, गत वर्ष कोरियामा आएँ। अब यसैमा तपाईँले वासुन्निका गरिदियो भने के हुन्छ त फेरि? त्यो पनि के हो त? क्वेसनै हो नि त, तर के हो त? फर्मल भयो। यहाँ के हुन्छ फेरि? वासुन्निका। ल यसरी यसले भन्छ अझै फाङ्गुल, सरी अझै पाङ्गुल मगसय अरे। तपाईँले क्वेसन गर्न पायो नि त, अझै मुसुल मगसय भन्नु पायो नि त होइन, अथवा अझै मो मगसय भन्दा नि भयो। हिजो के खानुभयो भने चाहिँ उसले के भन्यो त? अझै पाङ्गुल मगसय, हिजो के हो त? पाउरोटी अथवा रोटी खाएँ। छिनान्छुए सपिङ हेस्सयो, अन्जे सपिङ हेस्सयो होइन, अन्जे सपिङ हेस्सुम्निका भन्नु पनि पायो नि त। भनेपछि हेस्सुम्निका भन्यो भने तपाईँले के हो त? छिनान्छुए सपिङ हेस्सुम्निका भन्नु पर्यो होइन। तर अहिले त्यहाँ इन्फर्मल सोध्ने भयो नि त, अन्जे सपिङ हेस्सयो भनेपछि के हो त? छिनान्छुए सपिङ हेस्सयो, गत हप्ता के गरेँ त? सपिङ गरेँ है, गत हप्ता सपिङ गरेँ भनेर यसरी। ल के छ गाह्रो? त्यो अनुसार तपाईँले बनाउनु पर्यो नि त माथिको अनुसार। यहाँ के भनेको छ? यी खुरिमुल फोको मुन्साङ्गुल वान्साङ हाँसी भनेको चित्र हेरेर चाहिँ तपाईँले त यो वाक्य पुरा गर्यो भने चाहिँ पहिला हामीले चिन्नु पऱ्यो यो मान्छे कम्पनीमा गयो कि घरमा? कम्पनीमा गइरहेछ भनेपछि यहाँ अझै दिइरहेछ नि त हामीले होइन। अझै भनेपछि वैसाए खासयो, कम्पनीमा गएँ, हिजो कहाँ गएँ म? कम्पनीमा गएँ। अब यो मान्छे के गरिरहेछ? कफी पिइरहेछ नि त। भनेपछि अझै कफी रुल मासेस सयो, अझै कफी रुल मासेस सयो। यसले टिभी हेरिरहेछ भने के गर्नु पऱ्यो हामीले? अझै टेलिभिजन रुल फास्सयो, यसरी फास्सयो। अनि यहाँ के गरिरहेछ यसले? काम गरिरहेको यो होइन, भनेपछि अझै इल हेस्सयो अथवा अझै इरुल हेस्सयो भनेर नि पाइयो है। अझै इरुल हेस्सयो भनेको हिजो काम गरे। ल अब यहाँ अर्को फेरि के दिएको छ हामीलाई? खुरिमुल फोगो फोगी वा खाच्ची थेवारुल भन्छ हाँसी भनेको छ। तपाईँले चाहिँ चित्र हेरेर चाहिँ यहाँ इक्जाम्पलमा यो जस्तो यहाँ इक्जाम्पल दियो नि त होइन, यो इक्जाम्पलमा जसरी तपाईँहरूले यसको के त वार्तालाप पुरा गर्नु पऱ्यो भनेको छ। हिजो मैले तपाईँलाई के भनेको छु, यो क्यालेन्डर पढाउने बेलामा चाहिँ यो 5 महिनालाई कुन महिना कति भन्ने? 5 महिनालाई कति भन्छ? ओ वाल होइन त हो। भनेपछि यो कति महिनाको क्यालेन्डर भयो हाम्रो? 5 महिनाको है। 5 महिनाको क्यालेन्डर रहेछ। आज कति तारिक रहेछ तपाईँको? 30 तारिक। यहाँ फोकस हुने भयो नि त 30 तारिक। 30 तारिक भनेपछि अनि यसले यहाँ एक्टिभिटिज गरेको देखाएको छ। 30 तारिक कुन बार भन्यो भने के गर्नु पऱ्यो हामीले? मोगोइल भन्नु पऱ्यो क्या। आज कुन बार हो भन्यो भने के गर्नु पऱ्यो? मोगोइल, बिहिबार होइन। अब यहाँ 10 तारिकमा यो 10 तारिक देखाएर यहाँ व्यायाम गरेको देखाएको छ नि त। भनेपछि 10 तारिकमा के गर्यो भने नि होला होइन। अब 6 तारिकमा के गर्यो भनेको छ, यो के गरिरहेको? फिल्म हेरेको, यो थाहा हुनु पऱ्यो हामीलाई होइन। यहाँ अध्ययन गरिरहेको छ, कहिले गरिरहेको छ यसले? 21 तारिक हो, 5को 21मा अध्ययन गरिरहेको छ। 5को 27मा के गरिरहेको छ? यो सपिङ गरिरहेको छ। र 5को तपाईँको कतिमा हो? 29मा। 29 भनेपछि यहाँ ओनुल भनेको चाहिँ अझै भनिदिनु सक्ने भयो क्या तपाईँलाई होइन। हो, अझै महसुल हेर्छ होइन भन्ने हो भने यहाँ के गरिरहेको छ यसले? खाना बनाइरहेको छ हो। खाना बनाएको छ भने चाहिँ अब हामीलाई क्वेसन कसरी सोध्यो भने त ओवल इसिप इरे मो हेर्छ भनेको छ। भनेको यो 5 महिना भयो, 5 महिनालाई के भन्यो त्यसले? ओवल भन्यो होइन। इसिप कति भन्यो यहाँ? छिल भनेको छ है, इसिप छिल भनेको छ। इसिप छिल भनेको त 27 तारिक। ओवल इसिप छिरे मो हेर्छ भने चाहिँ कहाँ हेर्नु पऱ्यो हामीले? 27मा हेर्नु पऱ्यो। 27मा के गरे? सपिङ गरेको छ भने चाहिँ हामीले के गर्नु पऱ्यो अब? सपिङ हेर्छ है। भनेपछि के गरेर त? सपिङ हेर्छ भनेको 5को 27मा तपाईँले के गरिरहेको छ? सपिङ गरेको छ यो मान्छेले है। अब त्यसरी नै हामीले गर्नु पऱ्यो। यहाँ के भनेको छ हामीलाई? ओवल युइरे मो हेर्छ भनेको छ हो। ओवल युइल भन्छ 6 तारिकमा हेर्नु पऱ्यो होइन। 6 तारिकमा के गरेको छ? फिल्म हेरिरहेको छ भने चाहिँ के गर्नु पऱ्यो हामीले? यङवारुल फास्सयो होइन। 6 तारिकमा के गरिरहेको छ त? यङवारुल फास्सयो, फिल्म हेऱ्यो होइन। फेरि तपाईँलाई 2मा के गरेको छ? ओवल सिबिरे मो हेर्छ भनेको छ। सिबिर भनेपछि 10 तारिकमा के गरेको छ? व्यायाम गरेको छ। व्यायाम गऱ्यो भने चाहिँ के गर्नु पऱ्यो? उन्दोङ हेस्सयो अथवा उन्दोङल हेस्सयो। फेरि अरू के गर्यो तपाईँलाई? यी अब हेर्नु छिनान्जु वाइरे मो हेर्छ भनेको छ। अब यो छिनान्जु भन्ने बेला मैले तपाईँलाई हिजो के भनेको थिएँ?
छिनान्जु भनेपछि तपाईँले कहाँ हेर्नुपर्छ होला अब हेर्नु त, गत हप्ता अब यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, कहाँ हेर्ने त?
त्यो छ अनि 30 तारिक
हो हिजो के भनेको मैले जहाँ ओनुल भनेको छ त्यहाँ हेर्नु पऱ्यो नि त होइन? हो अब तपाईँले यहाँ आज यहाँ दिएको छ भने तपाईँले योलाई चाहिँ हेर्नु पऱ्यो गत हप्ता, यो चाहिँ तपाईँको त यो हप्ता हुने भयो होइन, यो चाहिँ तपाईँको त गत हप्ता भयो कि। अब यहाँ दिएको भयो भने तपाईँको यो चाहिँ के हुन्थ्यो, गत हप्ता हुन्थ्यो कि, अनि यो हप्ता हुन्थ्यो, यो तल्लो हप्ता हुन्थ्यो नि त। त्यही भएर योलाई अघि नै मैले सुरुमा यसलाई फोकस हुनुपर्छ भने यो कारणले कि होइन। अब यहाँ त तपाईँलाई भन्दैन त यति महिनाको यति तारिक त भनिदिएन होइन, डाइरेक्ट तपाईँलाई कसले के क्वेसन गर्थ्यो यसले, छिनान्जु भयोइरे म हेस्सै भन्थ्यो नि त। छिनान्जु भयोइरे म हेस्सै भने तपाईँले यसलाई आधार मानेन भने त यो भयल त सबै पर्ने भयो नि त होइन। अब हामीले कहाँ हेर्नु पऱ्यो त, 21मा हेर्नु पऱ्यो कि होइन। भनेपछि छिनान्जु भयोइरेले के गरेको छ, अध्ययन गरेको छ होइन। अध्ययन गऱ्यो भने चाहिँ के गर्नु पऱ्यो हामीले, खोङ्बु हेस्सयो होइन, अथवा खोङ्बुरुल हेस्सयो भनेर चाहिँ यसरी गर्न पाइन्छ ल होइन। अब यहाँ फेरि ओनुल भनेर दिइरहेको छ नि, यहाँ के हुन्थ्यो, अझै म यसै भन्छ नि त। हिजो के गर्नु भने चाहिँ कहाँ हेर्नु पऱ्यो, यहाँ हेर्नु पऱ्यो। 29मा के गरिरहेको छ, खाना बनाएको छ। खाना बनाएपछि के हो त, एउरी हेस्सयो, छोरी हेस्सयो, उम्सिगुल मान्दुरसयो, जे बनाउन नि पाइयो है त। त्यो भएर के रहेछ यहाँ, एउरी हेस्सयो, एउरी रुल हेस्सयो भनेको छ। ल थेवा यी सेङ्गिरी अन्जे हो भनेको छ नि त होइन। सेङ्गिरी अन्जे भनेको जन्मदिन कहिले हो भनेपछि ओवल इसिबिरी हो भनेको छ। ओवल इसिबिरी भनेको 5 महिना के हो त, 20 तारिक हो। सेङ्गिरे मोहेस भनेको छ। अब सेङ्गिरे मोहेस यो यहाँ माथि गएर सेङ्गिरे हुने भयो कि के गर्नुभयो जन्मदिनमा के गर्नु भनेपछि सिङ्गुगा किसुक्साए वासयो, साथी कहाँ आएछ, होस्टेलमा आयो भनेको छ। केकुरुल मगसयो, अनि के गर्यो यिनीहरूले त, केक खाएछ। सेङ्गिलमा यसले के खाएछ, केक खाएछ नि त भनेपछि हो। अब त्यो अनुसारको यहाँ तपाईँलाई के भनेको छ, त्यो आए बस्नुहुन्छ थारासिनुन सेङ्गिरी भन्छ हो। अब थाराजीको जन्मदिन कहिले हो त, ओवल इसिबी लाउने हो, सकियो होइन। थारासिनुन सेङ्गिरे मोहेस के गर्यो थारासिनु सेङ्गिरमा चाहिँ केकुरुल मगस होइन, केक खायो भनेर यसरी भन्ने। ठिक छ, यहाँ केही गाह्रो छैन। अब हामीलाई फेरि दिएको छ यहाँ चेसिथेन फेवानुल हरेङ खाया थेवा ए बस्यो भनेको छ। चेसिथेन भनेको त उल्लेख गरेको यहाँ प्रस्तुत गरेको चाहिँ यो अभिव्यक्तिलाई होइन, फेवन भनेको त अभिव्यक्तिलाई चाहिँ हरेङ खायो भनेको चाहिँ प्रयोग गरेर अथवा उपयोग गरेर चाहिँ थेवा ए बस्यो भनेको वार्तालाप गरी हेर्नुहोस्। जति दिएको छ यो कुराहरूलाई यसलाई प्रयोग गरेर तपाईँले वार्तालाप गर्नु भनेको छ। यहाँ यसलाई के भन्ने के भन्थेँ मैले, सिवल भन्ने कि सिवल भन्ने, सिवल होइन। 6 महिनालाई के भन्ने हामीले युवल, र 10 महिनालाई के भन्ने हामीले सिवल भन्ने है त। सिवल इरिलमा मियकुकुल मक्ता भनेको छ। यो मियकुक, कुक भनेको त सुप भयो नि त होइन। मियकुक भनेको चाहिँ समुद्रिक लेउको के हो त सुप है, समुद्रिक लेउको सुप। यो चाहिँ प्रायः जसो कोरियामा चाहिँ के हो त जन्मदिनमा खाने के हो त चलन छ है। जन्मदिनमा चाहिँ आमाको अनुग्रहको लागि होइन हो,
आमाको गुणको लागि
गुण, त्यही त अनुग्रह गुण होइन, त्यसको लागि त्यो गुण मेटाउन अथवा अनुग्रहको लागि चाहिँ के हो त खाने चलन छ। भनेपछि यहाँ मियकुकुल मक्ता भनेको छ। भनेपछि सेङ्गिरी अन्जी भनेर सोधेरले होइन, जन्मदिन कहिले हो भनेपछि सिवल इरिरे भनेर कति भनेर 10 महिनाको 1 गते। सेङ्गिरे मोहेस जन्मदिनमा के गर्यो भनेपछि के गरेको त उसले मियकुकुल मक्ता भनेको नि त। भनेपछि मियकुकुल मगस, मियकुक भनेपछि के हो त यो समुद्री लेउको के हो त सुप चाहिँ खाएँ है। त्यो खाएपछि अब तपाईँहरूले सेम त्यसरी गर्नु पऱ्यो भनेपछि युवल छिरिल भनेको छ, यङवारुल फोदा भनेको छ हो। ल उसले जीवनले भन्यो है त हो, छिरिल इयो गर्नु पऱ्यो नि त, छिरिल ए गर्ने होइन फेरि होइन, युवल छिरिल इयो होइन भनेको 6 महिनाको के हो त 7 तारिक हो। अब मैले तिमीलाई के भन्नु भयो, सेङ्गिरे मोहेस भने के भन्नु पऱ्यो तिमीले,
हेङ्गारू
यङवारुल फासय है। यङवारुल फासय भनेपछि तपाईँले यो 10 को 1 लेखा ठाउँमा के राख्नु पऱ्यो, 6 को 7 राख्नु पऱ्यो। अनि यो मियाकुको ठाउँमा के राख्ने हो तपाईँले, यङवा राख्ने है त। अरू त त्यही त फासय, पोदाको फासय हुन्छ। अब फेरि यङवारुल मगसै गरिदिनु होला, फेरि जाला फेरि होइन हो। तपाईँलाई त अब झुकाउन त्यो पनि गरिदिन्छ होइन। अहिले त मिछुलो आयो नि त, मिछुलोमा चाहिँ तपाईँलाई भोलि चाहिँ यहाँ मियाकुकुल मगसै यङवारुल मगसै राखिदिनु पनि सक्छ। त्यो छुट्याउनु पऱ्यो हामीले। यङवा मक्ता हुन्छ त हुँदैन नि त। यङवा के हुन्छ भनेको छु मैले, यङवा कि फोदा हुन्छ, अरू के हुन्छ, यङवा खामसाङ आधा भने होइन, हो कि होइन? टिभी चाहिँ के हुन्छ, टिभी फोदा सिसाङ आधा भनेको यङवा खामसाङ आधा भनेन, यङवा उमाक खुरिम सबै के हुन्छ खामसाङ हुन्छ। त्यो भएर यहाँ भोलि तपाईँलाई चाहिँ यङवारुल फोदा दिन पनि सक्छ, यङवारुल खामसाङ आधा दिन पनि सक्छ कि, दुइटै थाहा हुनु पर्यो तपाईँलाई त। ल युयोङ हान फ्योन भन्यो, युयोङ हान फ्योन भनेको के हो पुनः? के भनेको थिएँ यो मैले?
विशेष
महत्त्वपूर्ण है, महत्त्वपूर्ण अभिव्यक्ति भनेको छ। महत्त्वपूर्ण अभिव्यक्तिमा तपाईँले के भनेको छ त्यहाँ मो थुसी गेसयो भनेर सोधेको छ हो। मो थुसी गेसयो भनेको के खानुहुन्छ भनेको मक्ता भनेको खानु हो कि होइन, मक्ताको उच्च भाषा के हो त थुसिदा, त्यसलाई रेस्पेक्ट गरेको छ यहाँ मो थुसी गेसयो के खानु हुनेछ भनेपछि सोन्निम, सोन्निम भनेको पाहुना होइन हो। मो थुसी गेसयो के खाइसिन्छ, के खानुहुन्छ भन्नु खोजेको छ। उसले भन्छ फिबिमफाप जुसियो, फिबिमफाप दिनुहोस् भनेको छ होइन हो। फिबिमफाप दिनुहोस् भनेपछि फिबिमफाप जुसियो भनेपछि फिबिमफाप दिनुहोस्, फिबिमफाप मागेको उसले। अब यहाँ तपाईँलाई पाङ जुसियो भनेको के भन्थ्यो? पाङ जुसियो भने अब पाङ जुसियो भनेको के भन्थ्यो? पाउरोटी दिनुहोस्। ल ल मुनवा वा छङ्गो भनेको छ हामीलाई। मुनवा भनेको संस्कृति र छङ्गो भनेको तपाईँको जानकारी है त। मुनवा भनेको के अरे संस्कृति, वा र छङ्गो भनेको जानकारी। यो मुनवा र छङ्गोमा आज हामीले पढ्ने के भनेको छ यहाँ याङन्यक वा उम्न्यक भनेको छ है। याङन्यक यो ल्याक हो नि त होइन, ल्याक भनेको हामीले के भनेको थियो पात्रो भने होइन, पात्रो भनेको नि त थाल्यक भन्नु र ल्याक भनेको त एउटै हो। अब उम्न्यक भनेपछि लेख्दाखेरि चाहिँ उम्ल्याक, उच्चारण के गर्नुपर्छ हामीले उम्न्यक गर्नुपर्छ है त। उम्न्यक भनेको चाहिँ तपाईँको त यो कोरियन पात्रलाई, सरी यङन्यक भनेको छ है, सरी यङन्यक भनेको छ। यङन्यक यो भयो, यो चाहिँ के भयो त उम्न्यक भयो होइन। अब यङन्यक वा उम्न्यक भनेपछि वेस्टर्न क्यालेन्डर र के हो त उम्न्यक भनेको चाहिँ कोरियन पात्र, यो सौर्य भन्छ, यसलाई के भन्छ तपाईँको चन्द्र पात्र भनेको हुन्छ होइन, चन्द्र पात्र भनेको हुन्छ अथवा के हो त्यो लुनार है। ल अब यसमा के भनेको छ त हामीलाई, ल हाङ्गुगे थाल्यागुल भनेको छ। हाङ्गुगे थाल्याक भनेको चाहिँ कोरियाको चाहिँ पात्र है, थाल्याक भनेको त क्यालेन्डर पात्रहरू चाहिँ होम्यान हेऱ्यो भने अथवा तपाईँहरूले चाहिँ कोरियन पात्र हेर्नुभयो भने चाहिँ खुनसुच्चा वा भनेको छ। खुनसुच्चा भनेको चाहिँ ठुलो के हो त अङ्क हो, अङ्क वाले भनेको चाहिँ सँग भन्न खोजेको, सँग चाहिँ ठुलो सुच्चासँग हाम्के सँगै सँगै छाकुन सुच्चाहरू भनेको सानो अङ्क चाहिँ के हो त सानो अङ्क चाहिँ नाल्चाका, नाल्चा भनेको मिति, सानो अङ्कले चाहिँ मिति, छग्या हिँड्नु भनेको चाहिँ छक्ता भनेको लेख्नु, छग्या हिँड्नु भनेको चाहिँ लेखिएको। कोरियन पात्र हेऱ्यो भने चाहिँ हामीले ठुलो सुच्चा सँगै के हो रहेछ त सानो अक्षरले चाहिँ सानो अङ्कमा चाहिँ यो मिति चाहिँ के हो त छग्या हिँड्नु लेखिएको कसुल फोल्सुसिन्दा चिज वस्तु कुरा चाहिँ हामीले गर्न सकिन्छ र हेर्न सकिन्छ अथवा देख्न सकिन्छ। भन्नु खोजेको तपाईँले हामीले कोरियन पात्र हेऱ्यो भने चाहिँ के हुँदो रहेछ त्यहाँ ठुलो अक्षरले मिति लेखाएको हुँदो रहेछ, सानो अक्षरले के गरेर हुन्छ तपाईँको मिति लेखाएको हुन्छ, नाल्चा है, नाल्चा र चाहिँ हेर्न सकिन्छ। खुन सुच्चा हुन्, खुन सुच्चा भनेको चाहिँ ठुलो अङ्क चाहिँ, ठुलो अङ्क चाहिँ याङन्यागुल खिजुनोरो भनेको छ। याङन्याक भनेको वेस्टर्न क्यालेन्डरको खिजुन भनेको मापदण्ड अथवा आधार अथवा अनुसार भन्दा नि भएन। यो ठुलो सुच्चा भनेको चाहिँ तपाईँको त वेस्टर्न क्यालेन्डरको आधारमा चाहिँ के हो त हान नाल्चा इगो भनेको त्यो लेखिएको त मिति भएर छाकुन सुच्चानुन सानो अक्षर चाहिँ के रहेछ फेरि उम्न्यागुल खिजुनोरो भनेको चाहिँ कोरियन पात्रको आधार अथवा कोरियन पात्र अनुसार कोरियनको पात्रको मापदण्ड अनुसार चाहिँ के हो त हान नाल्चा त लेखिएको के हो त मिति हो। के बुझ्यो त? अब कोरियामा के हुने रहेछ क्यालेन्डर हेऱ्यो भने चाहिँ दुईवटा मिति देखिने रहेछ हामीले, एउटा ठुलो अक्षरले लेखेको एउटा सानो अक्षरले। ठुलो भनेको चाहिँ के रहेछ तपाईँको याङन्याक होइन, वेस्टर्न क्यालेन्डर अनुसार मान्यता त्यसको आधार अनुसार गराएको हुँदो रहेछ भने सानो अक्षर भनेको चाहिँ उम्न्याक भनेको कोरियन पात्रको आधार मानेर के हो त लेखेको हुँदो रहेछ है। हाङ्गुगेसनुन कोरियामा चाहिँ याङन्याक वा हामके भनेको छ। याङन्याक भनेको चाहिँ वेस्टर्न क्यालेन्डरसँग सँगै उम्न्यागुल आजिक भनेको कोरियन पात्र पनि अझै सायौँ हागी तेमुने प्रयोग गरेको कारणले अझैसम्म प्रयोग गर्ने भएको कारणले चाहिँ थाल्लेखेदो क्यालेन्डरमा पनि याङन्याक वा उम्न्यागुल वेस्टर्न र के हो त कोरियन पात्र चाहिँ हामके फ्युसिए जुन्मिदा सँगै गरे हुन्छ। फ्युसी आधा के गरे त फ्युसी आधा फ्यौगी आधा भनेको चाहिँ के हो दर्शाइन्छ भन्न खोजेको होइन, उल्लेख गरिन्छ होइन, त्यहाँ दर्शाइएको हुन्छ भन्न खोजेको है त। त्यो फ्युसी आधा फ्यौगी आधा खिचे आधा भनेको त दर्शाउने अथवा उल्लेख गर्नु अथवा लेखिएको हुन्छ भन्न खोजेको। ल अर्को तलपट्टि के भनेको छ हेर्नु, होइसाना हाक्के भनेको छ फेरि है। अर्कोमा तपाईँलाई के भनेको छ होइसाना भनेको छ। होइसा भनेको कम्पनी, कम्पनी नाले के जानु त वा, कम्पनी वा हाक्यो, हाक्यो भनेको त विद्यालय, कम्पनी वा विद्यालय छङ्गु खिवान भन्छ। छङ्गु भनेको सरकारी, खिवान भनेको निकाय संस्थाहरू होइन, सरकारी संस्थाहरूमा चाहिँ तुङ्गे आदिको इल्छङ, इल्छङ भनेको स्केजुअल तालिका के कार्यतालिका होइन, त्यो तालिका चाहिँ मोदु सबै याङन्यागुल खिचुनुरु हामीले अरे। याङन्याग भनेको वेस्टर्न क्यालेन्डरको आधार अनुसार गरिन्छ अरे। जति पनि तपाईँहरूले चाहिँ कम्पनी छ, विद्यालय छ, सरकारी कार्यालयहरू छ, तिनीहरूमा चाहिँ तिनीहरूको कार्यतालिका जुन जुन अब बिदा दिने नदिने हुन्छ नि, स्केड्युलहरू हुन्छ नि, त्यो चाहिँ सबै तपाईँलाई वेस्टर्न क्यालेन्डर अनुसार गर्दो रहेछ। भनेको जनवरी फेब्रुअरी नै के हुन्छ मान्यता दिँदो रहेछ होइन। ख्वाङबोक छल भनेको छ, यो ख्वाङबोक छल भनेको स्वतन्त्र दिवस होइन, स्वतन्त्र दिवस वा हाङ्गुलनाल, हाङ्गुलनाल भनेको भाषा दिवस, कोरियन लिपि दिवस होइन, कोरियन लिपि दिवस आदि चाहिँ खुख्यङइल भनेको छ। खुख्यङइल भनेको राष्ट्रिय होइन, राष्ट्रिय विधा वा फप्चङ, फप्चङ भनेको कानुनी, यो भनेको अरे कानुनी खोङह्युइल्दो भनेको छ। कानुनी खोङह्युइल भनेको सार्वजनिक विधा पनि, यहाँ दोलेको जनाउने भयो पनि, खोङह्युइल भनेको चाहिँ सार्वजनिक विधा, दोलेको भए पनि सार्वजनिक विधा पनि। कस्तो कस्तो रहेछ तपाईँको स्वतन्त्र विधा होइन, स्वतन्त्र दिवस, तपाईँको भाषा दिवस, राष्ट्रिय विधा अथवा कानुनी के अरे यो रातो विधाहरू पनि यङन्यागी खिजुन इम्निदा भनेको छ। यसलाई पनि तपाईँको त वेस्टर्न क्यालेन्डर अनुसार नै के गर्दछ मान्यता दिँदो रहेछ होइन। पुराना तर भनेपछि अब के न के हो त फरक छ है। तर छन्तोङ म्याङजरिन भनेको छ। छन्तोङ भनेको के हो परम्परागत, म्याङजलिन भनेको त चाड। अब म्याङजल भन्ने बित्तिकै हामीलाई के पर्छ थाहा छ, चुसक, सल्लाल, छङ्गल फोरो सबैको त म्याङजल हो नि त। अब त्यसले के भनेको छ छन्तोङ म्याङजल भनेको चाहिँ परम्परागत चाडपर्व चाहिँ सल्लाल हिना, सल्लाल भनेको यहाँ यसलाई सल्लाल गर्ने उच्चारण, सल्लाल हिना भनेको सलनाल वा चुसक, चुसक खातुन भनेको चुसक जस्ता चाहिँ उम्न्यागुल, चुसकुन चाहिँ भनेको चुसक चाहिँ उम्न्यागुल खिजुनुरु हामीले अरे। यो चाहिँ हामीले गर्दा कोरियन पात्र अनुसार गरिँदैछ। भनेको अरू सबै वेस्टर्न क्यालेन्डरबाट गर्दैछ। चाडपर्व सल्लाल चुसकहरूलाई चाहिँ के गर्छ आफ्नै के हो त उनीहरूको कोरियन पात्र अनुसार के हो त मान्दो रहेछन् है। अब यो चुसकलाई अरू के भन्छ हामीले फारल्ते फोरम पनि भन्छ र हाङ्गई पनि भन्छ है। यो भनेको चुसक के हो त अर्को नाम। अनि यहाँ के भनेको छ हामीलाई खुरेस, त्यसैले हाङ्गुगेनुन कोरियामा चाहिँ यङन्यक इरवल इरिल ग्वा उम्न्यक इरवल इरिल भनेको छ। यङन्यक भनेको चाहिँ यो वेस्टर्न क्यालेन्डर अनुसार चाहिँ एक महिनाको 1 गते र उम्न्यक इरवल इरिल भने फेरि कोरियन पात्र अनुसार चाहिँ एक महिनाको 1 गते, हाम्रो वैशाख भनेर जनवरी भने जस्तो भयो कि होइन हो। यो दुईटालाई चाहिँ के हो त सेहे छतनारी भनेको छ। सेहे भनेको नयाँ वर्ष, नयाँ वर्षको चाहिँ छत भनेको पहिलो, नाल भनेको दिन, नयाँ वर्षको पहिलो दिन थु बने सुन्दर दुई पटक भयो अरे क्या। त्यहाँ कोरियामा चाहिँ नयाँ वर्ष कति पटक हुने रहेछ दुई पटक, एउटा वेस्टर्न क्यालेन्डर अनुसार, एउटा आफ्नै के हो त उनीहरूको उम्न्यक अनुसार है, दुई पटक अनुसार है। खरिगो अनि खेन ई भनेको चाहिँ खेन भनेको व्यक्तिगत होइन, पर्सनल आफ्नो भन्नु खोजेको कि व्यक्तिगत होइन, आफ्नो चाहिँ छोङ्ग्योगा छोन्जोङ थेनुन भनेको छ। व्यक्तिगत धर्म, छोङ्ग्यो भनेको तपाईँको धर्मलाई चाहिँ छोन्जोङ थेनुन, छोन्जोङ थेदा भनेको सम्मान गर्ने होइन, आदर सम्मान गर्ने होइन, त्यो सम्मान गर्ने चाहिँ हाङ्गुकेसनुन कोरियामा चाहिँ है, कोरियामा चाहिँ येसुनिम वा पुच्छनिम भनेको छ। येसुनिम भनेको येसु क्रिस्ट होइन, र पुच्छनिम भनेको बुद्ध है। बुद्धको चाहिँ थानसेङ इल भनेको छ। थानसेङ इल भनेको जन्मदिनमा, येसु क्रिस्टको र बुद्धको जन्मदिन चाहिँ थानसेङ इल भनेको जन्मदिनमा चाहिँ मोदु सबै खोङ्गेयुल हिन्दे, खोङ्गेयुल हिन्दे भनेको चाहिँ यो दुइटै के हो रहेछ तपाईँको सार्वजनिक विधा हो अरे होइन, यो दुइटै सार्वजनिक विधा हो अथवा राष्ट्रिय विधा हो। येसुनेमे थानसेङ इरिन भनेको छ। येसुने भनेको येसु क्रिस्टको जन्मदिन चाहिँ क्रिसमस सिबिवल इसुइरुन भनेको 12 महिनाको 25 तारिक चाहिँ याङन्यागुल खिजुनुरो, यो चाहिँ फेरि तपाईँको त वेस्टर्न क्यालेन्डर अनुसार। र फुच्छनिमे थानसेङ इल भनेको चाहिँ फेरि बुद्ध जन्मेको दिन चाहिँ होइन, सावल फारिरुन भनेको 4 महिनाको 8 तारिक चाहिँ उम्न्यागुल खिजुनुरो भनेको चाहिँ यो चाहिँ कोरियन पात्र अनुसार चाहिँ खिनाम हामीदा सम्झना गरिन्छ अथवा के त खिनाम आधा भनेको सम्झिन्छ होइन त, सम्झिन्छ अथवा मनाइन्छ भन्दा पनि भयो। भनेको के रहेछ त यो सल्लाल चुसक होइन, यिनीहरू चाहिँ के अनुसार रहेछ कोरियन पात्र अनुसार। अरू जति पनि यो कम्पनीको विधाहरू होस् होइन, अनि त्यसपछि उनीहरूको स्केड्युलदेखि लगायत तपाईँको जति पनि तपाईँको के भनेको छ यहाँ यो स्वतन्त्र विधा राष्ट्रिय विधाहरू सबैको त अङ्ग्रेजी पात्र अनुसार गर्दो रहेछ। र फेरि यो सार्वजनिक विधा चाहिँ के के रहेछ तपाईँको येसुनिमको चाहिँ यो उसमा क्रिसमस पनि बिदा रहेछ र तपाईँको त यो बुद्ध जयन्ती पनि के रहेछ बिदा रहेछ। तर यो क्रिसमस चाहिँ उनीहरूले के गर्छ फेरि कुन अनुसार रहेछ त? याङन्याक अनुसार नै हैन, वेस्टर्न क्यालेन्डर अनुसार नै मनाउँदो रहेछ। तर बुद्ध जयन्ती चाहिँ उनीहरूले के अनुसार मनाउँदो रहेछ चाहिँ कोरियन पात्र अनुसार चाहिँ मनाउँछ भन्नु खोजेको है। ल अब हेर्नु त यहाँ यो सेङ्गिल, सेङसिन, थान्सिनिल सबैको त बुद्ध जयन्ती के अरे जन्मदिन भइहाल्यो। अनि तपाईँको क्रिसमस भन्छ, अर्को सङथान्जल भन्छ। क्रिसमसलाई अरू के भन्छ? सङथान्जल भनेको नि क्रिसमसै हो। क्रिसमस के भने थियनादा छुल्सङादा जन्मनु र आगिरुल नाथा छुल्सनादा फुनमाना भनेको जन्माउनु, यो हिजो नि भनिसकेका छ हामीले। अर्को यहाँ पुच्छनिम भन्नु नि त गौतम बुद्ध भयो, सक्का भनेको नि तपाईँको त गौतम बुद्ध, र सल्लाल र सिन्चङ भनेको त नयाँ वर्ष। अनि यो हाक्यो खादा भनेको छ नि, हाक्यो खादा र दुङ्ग्यो आदा भनेको त यो विद्यालयमा जाने हैन। अनि हाक्यो यसो छिबे हो त अब हाक्यो आधा भनेको फेरि विद्यालयबाट घरमा आउनलाई के भन्छ हाक्यो आधा, विद्यालय जानलाई के भन्छ थुङ्ग्यो आधा। यो नबिर्सिनु है त। ल ल त यहाँ हामीलाई क्यालेन्डर दिएर चाहिँ अनि छोन्जोङ आधा, छोन्दे आधा, छोङ्ग्याङ आधा, खोङ्ग्याङ आधा भनेको आदर गर्नु, सम्मान गर्नु भनेको छ। यहाँ क्यालेन्डर दिएर छ नि त होइन, अघि भने जस्तै हेर्नु त यहाँ यो ठुलो अक्षरमा लेखिरहेको छ नि त, यो ठुलो अक्षरमा लेखेको चाहिँ के भयो त याङन्याक भयो होइन। यो चाहिँ तपाईँको त वेस्टर्न क्यालेन्डर भयो। यहाँ उम भनेर लेखिरहेको छ, उम भनेर लेखेपछि यो तपाईँको त कोरियन पात्र भयो क्या, यो चाहिँ तपाईँको अरे कोरियन पात्र भयो। यहाँ सल्लाल यहाँ परेको रहेछ, 2 महिनाको 10मा परेको छ सल्लाल है। ल यहाँ तपाईँलाई के भनेको छ अर्को थर्डमा हेरौँ, सेङ्गिरे भनेको छ हो, सेङ्गिरे ख्याङ्गु हेदो भनेको छ। सेङ्गिरे ख्याङ्गु हेदो भनेको जन्मदिनको अवस्थामा पनि, ख्याङ्गु भनेको अवस्थामा पनि याङन्यागुल खिजुरो हानुन सारामी इक्को, यो जन्मदिनको अवस्थामा पनि तपाईँलाई के भन्छ याङन्याक भनेको वेस्टर्न क्यालेन्डरको आधार अनुसार त्यसको मापदण्ड अनुसार गर्ने मान्छे पनि भएर उम्न्यागुल खिजुरो हानुन सारामी हिसुन्दा फेरि कोरियन पात्रको आधारमा पनि गर्ने मान्छेहरू छ अरे। जन्मदिन मनाउने मान्छेहरू चाहिँ एउटा वेस्टर्न क्यालेन्डर अनुसार मनाउने रहेछन्, अर्को तपाईँको त कोरियन क्यालेन्डर अनुसार के हुन्छ मनाउँदो रहेछन् होइन। इरखे याङन्याक वा उम्न्याकी भनेको छ। यसरी चाहिँ तपाईँको चाहिँ यो याङन्याक पनि उम्न्याक पनि भनेको चाहिँ वेस्टर्न क्यालेन्डर पनि र कोरियन पात्र पनि भनेको अथवा सौर्य पात्र अथवा के अरे चन्द्र पात्र दुवै चाहिँ के हो त हाम्के सँगै सुइको हिस्सा छ, दुइटै सँगै के हो त लेखिदिएको भएर यसरी सँगै लेखिदिएको भएर चाहिँ चिन्चा सेङ्गिरी भनेको छ। चिन्चा भनेको साँच्चैको जन्मदिन के, तपाईँको रियल बर्थडे हुन्छ नि जुन होइन, आज चाहिँ मेरो बर्थडे हो भनेर तपाईँहरू बिहानै उठेर पूजासुजा गर्छ नि, हो त्यो दिन चाहिँ सेङ्गिरी आनिन नारे भनेको छ। तपाईँको साँच्चैको बर्थडे नभएको दिनमा चाहिँ फेक्वाजम इन फेवान तुमुरो बुथा भनेको छ। फेक्वाजम भनेको डिपार्टमेन्टल स्टोर, फेक्वाजम होइन डिपार्टमेन्ट स्टोर इना वा फेवान थुमुरो बुथा भनेको हस्पिटल आदितिरबाट चाहिँ खोखेनी ग्राहकज्यू सेङ्गिल छुक्का हामीदा जन्मदिनको बधाई छ होइन। रानुन भनिने मुन्चारुल फान्नुन भनेको म्यासेजहरू पाउने, तपाईँहरूले म्यासेज पाउने क्या, तपाईँको साँच्चैको बर्थडेको दिन पनि के हो त ह्याप्पी बर्थडे टाइपको के हो त म्यासेजहरू पाउने। हेफोनिङ भनेको यस्ता रोचक घटनाहरू चाहिँ इरनागिदो हामीदा घट्ने पनि गर्दछन् भन्न खोजेको। जुन तपाईँको रियल बर्थडे हो त्यो बर्थडेमा चाहिँ तपाईँलाई विस आउनु छैन होइन, तपाईँहरूले फेसबुकतिर यत्तिकै राखिदिए हुन्छ नि त बर्थडे होइन, त्यो बर्थडे ह्याप्पी बर्थडे पार्टी चाहियो भन्दै म्यासेज आउँछ नि त, त्यस्तो म्यासेज आउने गर्दछ अरे। तर यो किनभने यो तपाईँ हस्पिटल जाने बेला तपाईँको त्यहाँ त इन्ट्री गर्नु पऱ्यो नि त डेट अफ बर्थ होइन, त्यो इन्ट्री गर्दाखेरि तपाईँको त उनीहरूलाई त्यहाँ सबै डिटेल हुन्छ, त्यो भएर चाहिँ आउँछ भन्नु खोजेको। साँच्चैको बर्थडे कसैले त अब तपाईँले मानौँ त्यहाँ तपाईँको वेस्टर्न क्यालेन्डर अनुसार चाहिँ ऊ छ भने चाहिँ तपाईँले आफ्नो कोरियन पात्रमै मनाउँछ भने चाहिँ डेट मिलेन नि त, मिल्छ र मिल्दैन नि त। तर त्यहाँ चाहिँ अब तपाईँको चाहिँ वेस्टर्न क्यालेन्डर अनुसार छ अनि तपाईँले आफूले बर्थडे कसरी मनाउँछ उम्लेको अनुसार मनाउँछ भनेपछि फरक पऱ्यो नि त। हो त्यस्तो साँच्चैको बर्थडे नभएको दिन पनि तपाईँलाई यस्तो म्यासेजहरू आएर चाहिँ के हुन्छ त यस्ता रोचक घटनाहरू चाहिँ घट्ने पनि गर्दछन् भन्न खोजेको छ। ल के छ त हेर्न बुझ्या छैन भने चाहिँ हेर्नु त फकिन हेयो भनेको छ। अब जति अघि माथि चाहिँ यस्तो यस्तो गर्न सकिन्छ भनेको थियो, अब पढिसक्यो, अब के गर्न सकिन्छ हामीले गर्न सकिन्छ भन्नु पऱ्यो नि त। यो इरुल मुतको थेता भाल्छु इत्तारे भनेको बारहरू सोधेर के गर्न सकिन्छ अब हामीले जवाफ दिन सकिन्छ। नाल्चरुल मुतको थाप हाल्छु इत्ता भनेर चाहिँ थेता होइन थाप मात्रै दिएछ, थाप भनेको जवाफै हो है। यहाँ के भनेको छ यो इरुल मुतको थाप हाल्छु इत्ता भनेको चाहिँ बार सोधेर चाहिँ उत्तर दिन सकिन्छ अथवा जवाफ दिन सक्छ। नाल्चरुल मुतको थाप हाल्छु इत्ता, नाल्चा भनेको मिति, मिति इल्सी पनि मिति भन्थ्यो होइन, इल्चा पनि मिति भन्छ होइन, मिति सोधेर थाप हाल्छु त जवाफ दिन सकिन्छ, उत्तर दिन सकिन्छ। ख्वागो ए इरे भनेको छ, यी ख्वागो भनेको त विगतको होइन, पास्ट होइन, पास्टको इरे भनेको कामको थिए बारेमा चाहिँ मार हाल्छु त बताउन सकिन्छ, कुरा गर्न सकिन्छ भनेको विगतमा भएको घटनाहरूको बारेमा तपाईँले गर्न सक्ने भयो, कुरा गर्न सक्ने। के गर्छ यो 5 च्याप्टर पढिसकेपछि तपाईँले यति कुरा गर्न सकिन्छ र यति कुरा गर्न सक्नै पर्यो है। भनेपछि यहाँ सबैमा टिक टिक लगाइदिन सक्ने भयो है त। ल अभ्यास हेर्नु त यहाँ है। इल्गी, इल्गी भनेको त रिडिङ होइन। रिडिङमा हामीलाई के भन्छ 1 र 2 मा चाहिँ थाउन थाना वा खङ्गे इनुन गसुन मुवासिमनिका भनेको दिएको यो के हो त थाना शब्दसँग चाहिँ सम्बन्धित कुरा के हो भनेको छ। पहिला रिलेटेड कुरा तपाईँको अन्त यहाँ 3-4वटा दिएर एउटा छान्न पर्ने हुन्थ्यो, अहिले त डाइरेक्ट एउटै सहिलो छ है। भनेपछि हामीलाई एकमा के भनेको छ इरुम भनेको छ। इरुम भनेको हो नाम। इरुमलाई अर्को के भन्छ सङम्यङ, सङहाम होइन। हो खेजल, खेजल भनेको ऋतु भइहाल्यो। फोम, एरुम, खाउल, ख्याउल आउनु पऱ्यो होइन। अर्को नाल्चा, नाल्चा भनेको त मिति र सिगान, सिगान भनेको समय। भनेपछि सिरुवाल सिबोइल भनेपछि हाम्रो समय भयो कि मिति भयो? मिति भनेपछि कहाँ लाउनु पऱ्यो हामीले नाल्चामा है। छङ्दाबुन साम्मन, साम्मन इम्निदा। ल 2 नम्बरमा फेरि के भनेको छ यहाँ फ्यङ्गिल भन्यो। हेर्नु है त, अब यहाँ काम अघिदेखि खोकेको कुरा यहाँ काम लाग्यो नि त होइन, काम लाग्यो लागेन? लाग्यो। यो फ्यङ्गिल भनेको, फ्यङ्गिललाई अरू के भन्छ? छुजुङ भन्छ। अनि यसलाई हामीले के सम्झिनु भनेको तपाईँलाई ओरेल त चाहिँ के हो त तपाईँलाई खुमेल भनेको थियो नि त होइन, खुमेल भनेको थियो। अनि छुमाललाई के सम्झिनु भनेको थियो? थोइललाई के हो त इरोइल सम्झिनु भनेको थियो है। यहाँ के थियो त हामीलाई थोइल र इरोइल दिने बित्तिकै छट्टै आन्सर आयो नि त, आयो नि। यसरी सहिलो हुनको लागि गर्नु भने। ल यहाँ मुल्गन भनेको छ, मुल्गन भनेको वस्तु, यो पर्दैन। अर्को छाङ्सो, छाङ्सो भनेको ठाउँ, यो पनि भएन भनेपछि सिधै आन्सर के हो तपाईँको साम्मन भयो है। 3 नम्बर भयो। ल अब अर्को हामीलाई के भनेको छ थामसङ मिचुलसिन फुपुनी मान्दन मुन्जाङ्गुल खोरेसिप्से भनेको छ। दिएको मध्ये चाहिँ यो मिचुल भनेको यो अन्डरलाइन गरे नि, यो अन्डरलाइन गरेको भाग चाहिँ मिल्ने वाक्य चाहिँ छान्नुहोस् रे भनेपछि यहाँ त हामीलाई 3टा अन्डरलाइन चाहिँ नमिल्ने दिएर रहेछ, एउटा के दिएर रहेछ तपाईँलाई मिल्ने भनेपछि कुन चाहिँ मिल्छ त छान्ने रे। अब ओजाङ्गा इस्सय रे, हामीले इस्सय अन्तिममा इस्सय आयो भने हामीले के भनेको छ कि इ लाग्छ कि गा लाग्छ भनेको छ होइन। तर कन्सोन इन्डिङ आयो भने के लाउने हामीले इ, भबिल इन्डिङ आयो भने के लाउने हो गा। तर यहाँ कन्सोन इन्डिङ छ यसले के लाग्यो गा भनेपछि मिल्यो त यो मिलेन है। छनुङ नोङबु, अब आनिम्दा भनेको छ हामीले, आनिम्दा पनि यदि होइन भन्नु पऱ्यो भने हामीले त्यहाँनिर के भनेको छ नाउनको पछाडि इ गा आनिम्दा गर्ने हो अथवा इ गा आनियो गर्ने हो होइन। अब यहाँ पनि आनिम्दा ठिक छ, इ पनि चाहिने हो, तर के भनेको छ नोङबु, नोङबु भनेपछि त हामीलाई के चाहियो गा चाहियो नि त, भबिलिने चाहिँ गा चाहियो, त्यो भएर इले गर्दा यो पनि के हो त मिलेन। 3 नम्बरमा अब यो भनेको छ छनुन टेलिभिजन फाइभ पछाडि अब अब्जेक्टमा के लाग्छ भने चाहिँ हामीले अब्जेक्टमा उल रुल पार्टिकल लाग्छ भनेर पढायो कि होइन हो। अब्जेक्टमा उल रुल पार्टिकल लाग्छ भने चाहिँ हामीले म हेर्छु के टिभी भनेपछि यहाँ टिभी के भयो तपाईँको अब्जेक्ट, भनेपछि यहाँ अनिवार्य के लाग्छ कि उल लाग्छ कि रुल लाग्ने हो भनेपछि उल लाग्छ, उल लाग्नु पर्यो, तर यसले के लगाइदियो रुल लगाइदियो कि रुल लगाइदिएर यो पनि के हो त मिलेन। नमिलेपछि 4 त के हो त सोधै आन्सर भएन, सोधै भयो। अब चेक गर्नु पर्यो। सन्सै निमुन हाङ्गुक साराम इम्निदा भनेको छ होइन, शिक्षक चाहिँ के अरे कोरियन मान्छे हो भनेको छ। हामीले कसैको बारेमा बताइन्छ, आफ्नो बारेमा बताइन्छ अथवा कसैको बारेमा बताइन्छ भने त्यतिखेरको लागि चाहिँ उन लाग्छ भनेको थियो। सन्सेनी भनेपछि कन्सुनी निगा, कन्सुनी निगा के हो त उन, त्यही भएर छङ्दाबुन कति हुने भयो साबन है, 4 नम्बर हुने भयो। ल 2 यो 4मा के भनेको छ छुमारे इल हा हा सय रे है, मिल्यो। अहिले हामीले हादा आयो भने के गर्ने भनेको त हेसय गर्ने भने होइन, हादा आएपछि हेसय गर्ने भनेको छ। यहाँ हा सय यसले कमनै गर्दैन, त्यही भएर यो त मिल्दैन है। यहाँ हेसय गर्नुपर्छ, त्यही भएर यो त यो मिलेन। अर्को अझै सिनमुनुल इल्गसय, अब यो पनि के हो त कमन गर्नु पर्थ्यो होइन, यसलाई के गर्नु पर्थ्यो मिलाउनलाई इल गसयो, यो भएको भए के हुन्थ्यो मिल्थ्यो, मिल्यो कि मिलेन त अब त्यसो भए के गर्नु पर्थ्यो मिल्यो, मिल्यो है। भनेपछि यहाँ तपाईँलाई के हो त यो अझै सिनमुनुल इल्गसय भने नि त, भनेपछि इक्ता आएपछि हामीले के लाउने असय, असय लाउने हो कि आशय लाउने हो? असय लाउने भनेपछि अरू असय लगाइरहेको छ भने के त इल्गसय। अर्को छनेगे हाङ्गुगे ओसेसय हो, ओसेसय भन्न मिल्छ? मिल्दैन नि त, वासय हुनुपर्छ नि त। यहाँ के भन्थ्यो यो यस्तो भइदिएपछि के हो त वासय भए चाहिँ मिल्थ्यो, ओसेसय भएर के हो त यो मिल्दैन, यो पनि काटिदिउँ। अनि सियो इरे यङ्वा गर्ने खास सय गरेको छ, यो खा भएपछि त यहाँ आश्रय लाउनु पर्छ नि त होइन। यहाँ के गर्नु पर्छ तपाईँले खास यो भएको भए चाहिँ मिल्थ्यो, यो भरेको त मिलेन भनेपछि मिल्ने कति हुने हो तपाईँको 2 नम्बर है, 2 नम्बर भयो। ल 5 नम्बरमा, अब 5मा यो हामीले अघि नै मजाले पढिसकेको छ नि त होइन।
यो क्यालेन्डरको बारेमा हामीलाई नर्मल त्यसको के हो त त्यसले भन्न खोजेको कुरो थाहा भइसकेको छ। नर्मली के के थाहा छ तपाईँलाई क्यालेन्डरको बारेमा? अहिले पढे अनुसार कतिवटा हुने रहेछ कोरियामा क्यालेन्डर? दुईवटा, एउटा यङन्याक, अरू के रहेछ उम्न्याक होइन। अब यङन्याकमा चाहिँ के हुने रहेछ, अक्षर कस्तो रहेछ ठुलो, र उम्न्याकमा के गर्दो रहेछ सानो अक्षर लेख्दो रहेछ। र त्यो कोरियाको त्यहाँ चाहिँ जस्तो कम्पनीहरूमा होस् अनि विद्यालय होस् होइन, सरकारी विधा होस्, स्वतन्त्र विधा होस्, सबै के अनुसार के को आधारमा मान्दो रहेछ त याङ्न्याक अनुसार मान्छ होइन। चाडपर्वलाई के मान्छ उसले उम्न्याक अनुसार मान्छ। अनि जुन त्यो धर्म छ, व्यक्तिगत धर्महरू छ, त्यो पर्सनल धर्महरूलाई पनि उनीहरूले के रहेछ यो क्रिस्चियन धर्मको चाहिँ जुन के अरे के भन्छ क्रिसमस छैन होइन, क्रिसमस चाहिँ याङ्न्याक अनुसार गर्छ र बुद्ध जयन्ती चाहिँ उनीहरूले के अनुसार मान्छ त उम्न्याक अनुसार मान्छ होइन। त्यति हो नि त नर्मल्ली हामीलाई बेसिक अहिले त्यति थाहा भएको रहेछ। अब त्यो बर्थडे सर्डे नि के हो त वेस्टर्न अनुसार मनाउने हुन्छ र तपाईँको कोरियन पात्र अनुसार मनाएको नि हुन्छ। त्यही भएर चाहिँ हस्पिटलहरूबाट अथवा तपाईँलाई जुन फेकजमहरूबाट चाहिँ तपाईँको साँच्चै बर्थडे नभएको दिनमा नि के हो त म्यासेजहरू आएर चाहिँ त्यस्ता रोचक घटनाहरू घट्ने गर्दछन् भनेर नर्मल्ली हामीले सारांश यति बुझ्यो नि त होइन। यति बुझिसकेपछि यो अप्सनमा त्यो कुराहरू परिसकेको हुन्छ क्या। अब हेर्नु, यो नपढिकन पहिला हेर्नु, 한국에는 음력 달력이 따로 있습니다 रे। कोरियामा चाहिँ उम्न्यक थाल्यक भनेको हो त, उम्न्यक भनेको त कोरियन पात्र चाहिँ छुट्टै छ अरे, छ दुइटै एकै ठाउँ होइन, अक्षर मात्रै ठुलो र सानो छ, छुट्टै पात्र होइन है, त्यही भएर यो मिल्दैन। वैसाए इल्चङन उम्न्याकुल खिचुनो हामीले अरे भनेको कम्पनीको स्केजुअल तालिका चाहिँ तपाईँको त कोरियन पात्र अनुसार गर्छ अरे हो र, यो त यङन्याक अनुसार हो नि त। भनेपछि हामीले ध्यान दिने भनेको कहाँ हो नि, केले बिग्रियो भन्ने हो कि यो तारोले छुट्टैले गर्दा बिग्रियो होइन, यो चाहिँ के हो त गर्यो उम्न्याकले बिग्रियो कि यहाँ याङन्याक राखिदिने बित्तिकै यो एन्सर मिल्छ नि फेरि है। अर्को फेरि उम्न्याक कुरो भनेको छ, उम्न्याक भनेको कोरियन पात्र अनुसार चाहिँ सेङ्गिरोन खिने मानु सारामी साराम त हिस्सुमदारे छ नि त होइन, याङनेको अनुसार नि छ, यो अनुसार नि छ भनेपछि अलिकति मिल्ला जस्तो के छ यो छ। अब हेरौँ यहाँ हाङ्गुगे छन्तङ म्याङजारुन भनेको छ, कोरियाको चाहिँ परम्परागत चाडपर्व चाहिँ याङन्याकुल खिचुनु हामीले अरे वेस्टर्न क्यालेन्डर अनुसार गरिन्छ हो र उम्न्याक अनुसार हो भनेपछि हेर्नु त यहाँ उम्न्याक भयो भए यो पनि आन्सर मिल्थ्यो होइन, अनि तपाईँको यहाँ याङन्याक भइदियो भए यो आन्सर पनि मिल्थ्यो र यहाँ तपाईँको के त खाच्ची भइदियो भए यो आन्सर नि के हो त मिल्थ्यो है। भनेपछि भोलि तपाईँलाई अब सेम यही हालेर रहेछ भन्छ, अब तपाईँले के हाल्नु पऱ्यो एक नम्बर त एन्सरै होइन, एकैचोटि 3 भनेर ड्याममा गएर 3मा लाउनु भयो भने के हुन्छ नि, उसले यो तारोलाई खाच्ची गरिदिनु पनि सक्छ, यसलाई तपाईँ उम्न्याकलाई याङन्याक गरिदिनु पनि सक्छ क्या। त्यही भएर तपाईँले अलिक डिटेलली पढ्नुपर्छ है। अब यहाँ माथि त के छ नजाने कुरा, हाङ्गुगे थाल्यागुन भनेको छ, कोरियाको पात्र चाहिँ याङन्याक र उम्न्याक भनेको याङन्याक र उम्न्याक वेस्टर्न र के हो त कोरियन पात्र हामगे फ्युसी हामीले त के गरिन्छ दर्शाइन्छ होइन, सँगै के हो त दर्शाइन्छ, उल्लेख गरिन्छ। होइसा वा हाक्यो कम्पनी र विद्यालयको इल्चङ स्केजुअल चाहिँ कुक्याङ्गिल तुङ्गुन भनेको यो राष्ट्रिय विधा आदि चाहिँ याङन्याकुल खिजुनहरू हामीले त वेस्टर्न क्यालेन्डर अनुसार गरिन्छ। पुराना तर सल्लाल चुसक खातुन, सल्लाल र चुसक जस्ता छन्तङ म्याङजरुन भनेको परम्परागत के हो त चाडपर्व चाहिँ उम्न्याकुल खिजुनहरू हामीले त भनेको कुन अनुसार गरिन्छ हामीले यो चाहिँ कोरियन पात्र अनुसार गरिन्छ। कोरियन पात्रको के हो त यो उम्न्याकलाई आधार मानेर के गरिन्छ, त्यसको मापदण्ड अनुसार के हो त गरिन्छ, मनाइन्छ। सेङ्गिरे जन्मदिनको ख्याङ्गुएदो जन्मदिनको अवस्थामा पनि याङन्याकुल खिजुरो हानन साराम इको उम्न्याकुल खिजुरो हानन साराम त हिस्सा भनेको यो तपाईँको दुइटैबाट छ, वेस्टर्न पनि छ र कोरियन पात्र अनुसार गर्ने के हो त ख्याङ्गुदो अवस्थाहरू छ, यसको आधारमा है बनाउने मान्छेहरू छन्। र यी छरम यो जस्तै हाङ्गुगेसनन कोरियामा चाहिँ याङन्याक र उम्न्याकी भनेको याङन्याक र उम्न्याक वेस्टर्न र के हो त कोरियन पात्र चाहिँ मोदु सायङ त दुइटै के हो त प्रयोग गरिन्छ भनेपछि अहिले हाम्रो एन्सर के आएछ 3 नम्बर। ल अब लिसनिङ हेर्नु, लिसनिङमा के हेर्नु छ, थाउमुल थुक्को फिनखाने हालमा जुन कसुर खोरिसु हेर्नु छ, सुनेर चाहिँ यसमा मिल्ने कुरा छँदैछ भनेको छ। होरेल भन्छ कि मोगेल भन्छ कि खुमेल भन्छ कि इरोइल भन्छ है त। ओनुरुन इम्निदारे आज चाहिँ हो रे। अब कुन चाहिँ बार हो त आज? 52।
1번.
ल
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
दिएको कुरा सुनेर खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस्।
오늘은 목요일입니다.
मोगेल भन्छ कति लाउनु पर्यो हामीले? 2 नम्बर लाउनु पर्यो है त मोगेल। अब यहाँ हेरी यसरी दियो 2मा यो सावल कति हो? सिप्सिल होइन?
2번.
इक्जाममा यस्तै हो। अब यहाँ त अहिले त यो पुरै यस्तो क्यालेन्डर दिएको छ होइन, च्याट्टै सहिलो भइहाल्यो। इक्जाममा तपाईँलाई अर्को जुन अहिले बुकमा देखाएको थिएँ नि त्यो वाला क्यालेन्डर दिन पनि सक्छ। अब यो दियो भने त जसले मिलाइहाल्ने भयो। अब त्यस्तो दियो भने चाहिँ अलिकति ध्यान दिनु पऱ्यो। त्यो पनि त्यहाँ गोलो लगाइदिएको हुन्छ नि त, गोलो पार्टलाई चाहिँ हेर्ने हामीले। अब यो कति भयो? सावल सिपछिल, यो भनेको छिरवाल सिपछिल, यो भनेको सिवाल सिपछिल, यो भनेको सिबिरवाल छिरिल मात्रै भनेको छैन, छिरिल मात्रै भनेपछि कति भन्छ त्यसले अब?
고르십시오.
ल
내일이 몇 월 며칠이에요?
क्वेसनमा के भन्यो? नेरी म्यादल मेछिरियो भनेको भोलि चाहिँ कति महिनाको कति तारिक भन्यो नि त। यो तपाईँले नबुझ्दा पनि फरक पर्दैन इक्जाममा। अब भनेको चाहिँ बुझ्नुपर्छ कि। अब चाहिँ सुन्नु त,
10월 17일이에요.
ल हेर्नु के भन्यो यसले? सिवाल सिपछिल भन्यो नि त। यहाँ सिवाल दुईवटा छ र छैन, एउटा मात्रै छ भनेपछि कति हुने भयो? 3 नम्बरको चाहिँ 17 तारिक। अब तपाईँले यसलाई सिप भनेर पढायो भए के हुन्थ्यो? ला कहाँ गयो भन्ने हुन्थ्यो नि त होइन। त्यो भएर के हो त यसलाई सिवाल भन्ने, 6 महिनालाई के भन्ने? युवाल भन्ने है। सिवाल सिपचिल भनेपछि 3 नम्बरको भयो। ल 3 र 4 मा के भनेको छ? थाउमुल थुक्को मुरुमे हालमा जुन थेदापुल खोरेसी भनेको छ। यस्तो क्वेसन हल गर्ने बेला तपाईँले पहिल्यै यो अप्सन पढ्ने क्या, लिसनिङ बजाउनुभन्दा पहिल्यै। यहाँ के रहेछ? ने सुयो इरियो भनेको छ। हजुर बुधबार हो भन्न त पाइयो नि त होइन। यो भनेको छ ने सुयो इरे इरे अरे, हजुर बुधबार के हो त? काम गर्छु। आनियो सुयो इरुल छोयो अरे, अब होइन अरे फेरि बुधबार मनपर्छ भन्नु मिल्छ? यो यत्तिकै पनि के हो त मिल्दैन क्या, तिनको यसै काट्न पाइयो। आनियो सुइरे इरी माना अरे, होइन अरे फेरि बुधबारमा चाहिँ काम धेरै छ अरे। सुन अब क्वेसनले के भन्छ तपाईँलाई,
3번부터 4 일해요?
के भन्यो?
수요일에 일해요?
के भन्यो यसले? सुयो इरे इरे हो रे भनेको बुधबार काम गर्नुहुन्छ भनेपछि के गर्नु पर्यो हामीले? इरेको के हो त? इरेयो नै हुन्छ होइन। अब इरेयो खोज्दै गयो भने कहाँ छ? यहाँ एक ठाउँ मात्रै छ नि त, ठ्याक्कै मिल्यो क्या। ने सुयो इरे इरे हो, इरेको क्वेसन छ भने एन्सर के आउँछ? इरेयोमै आउँछ नि त। भनेपछि यहाँ के छ? मानायो, मिल्ने कुरै भएन। यहाँ के छ? छुवायो, मनपर्ने कुरै भएन। सुयो रियो अरे काम गर्छ भने चाहिँ आज बुधबार हुनु मिल्छ? मिल्दैन। भनेपछि हजुर सुयो रे इरे हो, बुधबार के हो त? काम गर्छु। अर्को ओनुल इम्निदा रे आज हो होइन, छुमाल इम्निदा सप्तान्त हो, अर्को ह्वाइल इम्निदा मङ्गलबार हो, र युवल खुइल इम्निदा 2 महिनाको 9 तारिक हो भनेको छ। अब क्वेसनले के भन्छ होइन?
1. 수요일에 일해요. 를 좋아해요.
के हो?
4. 않아요.
4번.
4 नम्बर।
오늘이 무슨 요일이에요?
अब के भन्यो यसले हामीलाई? ओनोरी मुसुन यो इरियो भने, यो इर भनेको बार सोधे होइन त। बार भनेपछि बार के के हुन्छ? हिरोइल, ओरेइल, ह्वाइल, सुइल, मोगेल, खमेल, थोइल, यति खोज्दै हिँड्ने भयो नि त हो। भनेपछि अब कुन बार हो भने आज हो भन्नु मिल्छ? मिल्दैन। छुमाल सप्तान्त हो भन्नु मिल्छ? मिलेन। ह्वाइल हिँड्ने त आज के बार हो त? मङ्गलबार हो भनेपछि 3 नम्बर हुने भयो। युवल खुइल त मिची सोधे भए बल्ल यो हुन्थ्यो होइन, बार सोधे त्यही भएर यो पनि हुँदैन। अब यहाँ भनेको छ हामीलाई थुसारामन मुवासे थिए माराको इसुम्निका, दुईजना मान्छे चाहिँ के को
2월 9일.
दुईजना मान्छे चाहिँ के को बारेमा चाहिँ कुरा गर्यो भनिरहेको छ? नाल्सी, नाल्सी भनेको मौसम, यिनीहरूले कुरा गरेको मौसमको बारेमा हो कि, योइल बारको बारेमा हो कि, उम्सिक खानाको बारेमा हो कि, इरुम नामको बारेमा हो त? ल के हो?
무엇에 대해 말하고 있습니까?
8월 7일이 무슨 요일이에요?
월요일이에요.
के भन्ने हो? फारल छिरिरी मुसुन यो इरियो भन्यो नि त होइन। उसले के भन्यो? ओरेली भयो। यदि तपाईँले बुझेन भने यहाँ हेर्दा नि हुन्छ। ल यहाँ यस्तो यो सुरु सुरुमा अप्ठ्यारो लागेको छ भने यहाँ दिएको छ, यसरी हुन्छ। यसले भन्यो फारल छिरिरी मुसुन यो इरियो भन्यो, भनेको 8 महिनाको 7 तारिक चाहिँ कुन बार हो भन्यो। फेरि यसले के भन्यो? ओरेली भन्यो। भनेपछि बार भनेपछि केमा पर्ने भयो त? माथि यो इलमा पऱ्यो होइन त, हो यो इलमा पऱ्यो नि त। नाल्सी मौसम हुने कुरो भएन, खानाको पनि छैन, इरुम छैन भनेपछि यिनीहरूले के को बारेमा कुरा गरेको? बारमा। भनेपछि छङदापुन इबन इमिदा। यदि तपाईँले त्यहाँ भनेको बुझेन भने पछि पहिला सुन्ने, बुझेन भने यहाँ तल हेर्दा पनि हुन्छ है। ल